सबैको तयारी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई नमस्कार तथा स्वागत छ। आज हामीले लोकसेवा आयोग अन्तर्गत नेपाल खाद्य संस्थान प्रशासन चौथो सहायक पदको प्रतियोगितात्मक लिखित परीक्षाको प्रश्नपत्र लिएर प्रस्तुत भएका छौँ। यो 2075 साल 12 महिना 30 गते अर्थात् हिजो यो परीक्षा भएको थियो। हामीले प्राप्त गरेको पत्रमा किसी रहेको छ। यो प्रथम पत्र समय 2 घण्टा पूर्णाङ्क 100 र यसको विषय सामान्य ज्ञान, समसामयिक अध्ययन र गणित रहेको छ। यसमा खण्ड ख, ग र ग गरी तीनटा खण्डमा विभाजित गरिएको छ, जसमा खण्ड क मा वस्तुगत प्रश्नोत्तरहरू रहेका छन्, जसको कुल अङ्क 50 रहेको छ र हरेक प्रश्नको 2 अङ्क रहेको छ। त्यसैगरी ढिला नगरी सुरु गरौँ आजको सामग्री। र आजको सामग्री सुरु गर्नुभन्दा पहिले यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र साइडमा भएको नोटिफिकेसन बेल आइकनलाई थिच्नुहोला र हाम्रो नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले पाउन सक्नुहुनेछ। त्यसैगरी सुरु गरौँ आजको सामग्री। पहिलो प्रश्न रहेको छ, सङ्घको आधार अधिकारभित्र मात्र नपर्ने तालिकामध्ये कुन अधिकार हो? ए नापतोल, बी खानी उत्खनन, सी सुरक्षित छापाखाना, डी खानी अन्वेषण र व्यवस्थापन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी खानी उत्खनन। तपाईले देख्न सक्नुहुन्छ यो खानी उत्खनन यसको सही उत्तर रहेको छ, जसको प्रश्न रहेको थियो सङ्घको अधिकारभित्र मात्र नपर्ने तालिकामध्ये कुन अधिकार हो। त्यसैगरी जाउँ दोस्रो प्रश्न। दोस्रो प्रश्न रहेको छ, नेपालको संविधानले नेपालको राजकीय सत्ता कसमा निहित रहने व्यवस्था गरेको छ? ए राष्ट्रपति, बी नेपाली जनता, सी मन्त्री परिषद र डी प्रधानमन्त्री। र यसको सही उत्तर रहेको छ बी नेपाली जनता। यसको प्रश्न फेरि सुन्नुहोला, नेपालको संविधानले नेपालको राजकीय सत्ता कसमा निहित रहने व्यवस्था गरेको छ? यसको सही उत्तर रहेको थियो बी नेपाली जनता। त्यसैगरी तेस्रो प्रश्न रहेको छ, प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा चोभारमा सुक्खा बन्दरगाहको शिलान्यास कहिले गरिएको हो? अप्सन रहेको छ 2075 साल 10 महिना 1 गते, बीमा 2075 साल 10 महिना 2 गते, सीमा 2075 साल 10 महिना 3 गते र डी 2075 साल 10 महिना 4 गते। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी 2075 साल 10 महिना 3 गते। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा 2075 साल 10 महिना 3 गते चोभारमा सुक्खा बन्दरगाहको शिलान्यास गरिएको हो। त्यसैगरी चौथो प्रश्न रहेको छ, परमाणु सिद्धान्तका पिता भनेर कसलाई भनिन्छ? A John Dalton, B Albert Einstein, C Michael Faraday अथवा डी थोमस अल्भा एडिसन। यसको सही उत्तर रहेको छ option number A John Dalton. John Dalton नै परमाणु सिद्धान्तका पिता भनेर चिनिने गरिन्छ। त्यसैगरी हाम्रो पाँचौं प्रश्न रहेको छ, प्रतिनिधि सभाले कुन संवैधानिक निकायको कामको अनुगमन र मूल्याङ्कन गर्न तथा निर्देशन दिन सक्दैन? ए थारू आयोग, बी निर्वाचन आयोग, सी लोकसेवा आयोग अथवा डी राष्ट्रिय मानव अधिकार आयोग। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी राष्ट्रिय मानव अधिकार आयोग। राष्ट्रिय मानव अधिकार आयोगले प्रतिनिधि सभाले कुनै संवैधानिक निकायको कामको अनुगमन र मूल्याङ्कन गर्न कुनै पनि निर्देशन दिँदैन। यति रहेको थियो हाम्रो पाँचौं प्रश्न। त्यसैगरी छैठौं प्रश्न रहेको छ, नेपालको संवैधानिक इतिहासमा नेपालको वर्तमान संविधान कतिौं संविधान हो? ए पाँचौं, बी छैठौं, सी सातौं, डी आठौं। यसको सही उत्तर रहेको छ सी सातौं। तपाईले देख्न सक्नुहुन्छ नेपालको संवैधानिक इतिहासमा नेपालको वर्तमान संविधान कतिौं संविधान हो? सातौं संविधान रहेको छ। त्यसैगरी सातौं प्रश्न, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नेपालको पहाडी भागमा कतिवटा जिल्लाहरू समावेश गरिएको छ? अप्सन रहेका छन् ए 20, बी 28, सी 30, डी माथिको कुनै होइन। यसको सही उत्तर रहेको छ डी माथिको कुनै होइन। प्रश्न फेरि हेर्नुहोला। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नेपालको पहाडी भागमा कतिवटा जिल्लाहरू समावेश गरिएको छ? यसमा 20, 28 र 30 दिएको छ। यसमध्ये कुनै पनि होइन। त्यसैगरी हाम्रो आठौं प्रश्न रहेको छ, लिच्छवी कालमा जिल्लालाई के भनेर चिनिन्थ्यो? लिच्छवी कालमा जिल्लालाई के भनेर चिनिन्थ्यो? यसको अप्सनहरू रहेका छन् ए पौर, बी विषय, सी जनपद र अथवा डी ग्राम। यसको सही उत्तर रहेको छ बी विषय। तपाईले लिच्छवी कालमा जिल्लालाई के भनेर सोधिन्थ्यो भन्दा विषय भनेर भन्नुपर्नेछ। त्यसैगरी नौौं प्रश्न रहेको छ, राणाकालमा सामान्य प्रशासन र गृह सम्बन्धी कार्य कुन अड्डाले गर्दथ्यो? ए मुन्सीखाना, बी मुलुकी अड्डा, सी तबेला दलान, डी फारसखाना। यसको सही उत्तर रहेको छ ए मुन्सीखाना। मुन्सीखाना अड्डाले राणाकालमा सामान्य प्रशासन र गृह मन्त्री सम्बन्धी कार्य गर्दथ्यो। त्यसैगरी हाम्रो दशौं प्रश्न रहेको छ, 2074 सालको कुन मितिमा प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको लागि आम निर्वाचन सम्पन्न भयो? यसका अप्सनहरू रहेका छन् ए मङ्सिर 10 र 18, बी मङ्सिर 12 र 21, सी मङ्सिर 10 र 21, डी मङ्सिर 11 र 20। यसको सही उत्तर रहेको छ सी मङ्सिर 10 र 21, जसमा 2074 सालको प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको लागि आम निर्वाचन सम्पन्न भएको थियो। त्यसैगरी हाम्रो 11औं प्रश्न रहेको छ, चेपाङको पुरोहितलाई के भनिन्छ? ए फेदाङमा, बी नासो, सी पाण्डे, डी बोम्पो। यसको सही उत्तर रहेको छ सी पाण्डे। चेपाङको पुरोहितलाई पाण्डे भन्ने गरिन्छ। यो अनौठो लागे पनि यसलाई सम्झिनुहोला। त्यसैगरी 12औं प्रश्न रहेको छ, नेपालमा हालसालै सम्पन्न भएको आर्थिक गणना इकोनोमिक सर्वे कतिौं आर्थिक गणना हो? अप्सन रहेका छन् ए पहिलो, बी दोस्रो, सी तेस्रो अथवा डी चौथो। यसको सही उत्तर रहेको छ ए पहिलो। नेपालमा हालसालै सम्पन्न भएको आर्थिक जनगणना पहिलो आर्थिक जनगणना रहेको छ। त्यसैगरी हाम्रो 13औं प्रश्न रहेको छ, 2019 जनवरी 22 र 25 सम्म स्विजरल्यान्डको डाभोसमा सम्पन्न बैठक केसँग सम्बन्धित थियो? ए विश्व राजनीतिक मञ्च, बी विश्व आर्थिक मञ्च, सी विश्व प्राङ्गिक मञ्च र डी विश्व खेलकुद मञ्च। यसको सही उत्तर रहेको छ बी विश्व आर्थिक मञ्च। 2019 जनवरी 22 र 25 सम्म स्विजरल्यान्डको डाभोसमा सम्पन्न बैठक विश्व आर्थिक मञ्चसँग सम्बन्धित थियो। त्यसैगरी हाम्रो 14औं प्रश्न रहेको छ, हालसम्म नेपालमा सम्पन्न भएका सार्क शिखर सम्मेलन तलका मध्ये कुन कुन हुन्? अप्सन रहेका छन् ए तेस्रो दशौं सत्रौं, बी तेस्रो आठौं अठारौं, सी तेस्रो एघारौं अठारौं, डी तेस्रो नौौं अठारौं। यसको सही उत्तर रहेको छ सी तेस्रो एघारौं र अठारौं। हालसम्म नेपालमा सम्पन्न भएका सार्क शिखर सम्मेलन तलका मध्ये कुन कुन हुन्, जसको सही उत्तर रहेको थियो तेस्रो, एघारौं र अठारौं। त्यसैगरी 15औं प्रश्न रहेको छ, पानी मुनिको ध्वनि नाप्ने यन्त्रलाई के भनिन्छ? अप्सनहरू रहेका छन् A binocular, B spherometer, C speedometer, D hydrophone. यसको सही उत्तर रहेको छ डी हाइड्रोफोन। पानीको मुनिको ध्वनि नाप्ने यन्त्रलाई के भनिन्छ? D hydrophone. त्यसैगरी 16औं प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्था खाद्य तथा कृषि सङ्गठन FAO को प्रधान कार्यालय कहाँ छ? A Madrid Spain, B Rome Italy, C Vienna Austria, D London बेलायत। यसको सही उत्तर रहेको छ बी रोम, इटली। रोम इटलीमा संयुक्त राष्ट्रसङ्घको विशिष्टकृत संस्था खाद्य तथा कृषि सङ्गठनको प्रधान कार्यालय रहेको छ। त्यसैगरी 17औं प्रश्न रहेको छ, वर्तमान संविधानमा सङ्घ र प्रदेश बीचको साझा अधिकारका विषयहरू अनुसूचीमा उल्लेख गरिएको छ। कतिौँ अनुसूचीमा उल्लेख गरिएको छ भन्न खोजेको हो यो क्वेसनले। यसको अप्सनहरू रहेका छन् ए 5, बी 7, सी 9, डी 11। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी 7। वर्तमान संविधानमा सङ्घ र प्रदेश बीचको साझा अधिकारका विषयहरू सातौं अनुसूचीमा उल्लेख गरिएको छ। त्यसैगरी हाम्रो 18औं प्रश्न रहेको छ, नेपालको संविधान अनुसार निम्नमध्ये कुन पदमा नियुक्तिका लागि संसदीय सुनवाईको आवश्यकता पर्दैन? ए प्रधान न्यायाधीश, बी सभामुख, सी न्याय परिषद सदस्य, डी राजदूत। यसको सही उत्तर रहेको छ बी सभामुख। नेपालको संविधान अनुसार सभामुख पदमा नियुक्तिका लागि संसदीय सुनवाईको आवश्यकता पर्दैन। त्यसैगरी 19औं प्रश्न रहेको छ, नेपालको वर्तमान संविधानको पहिलो संशोधन कहिले भयो? ए विक्रम सम्वत 2072 साल 6 महिना 3 गते, बी विक्रम सम्वत 2072 साल 11 महिना 16 गते, सी विक्रम सम्वत 2073 साल 4 महिना 16 गते, डी विक्रम सम्वत 2073 साल 5 महिना 16 गते। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2072 साल 11 महिना 16 गते। नेपालको वर्तमान संविधानको पहिलो संशोधन 2072 साल 11 महिना 16 गते भएको हो। त्यसैगरी 20औं प्रश्न रहेको छ, हालसम्म मदन पुरस्कार पाउन मध्ये तेस्रो महिला स्रष्टा को हुन्? A Vishnu Devi Waiba, B Jhamak Kumari Ghimire, C Radha Paudel, D Nilam Karki. यसको सही उत्तर रहेको छ सी राधा पौडेल। सी राधा पौडेल जसले हालसम्म मदन पुरस्कार पाउने मध्ये तेस्रो महिला स्रष्टा रहेकी छिन्। पहिलो विष्णु देवी वाइबा, दोस्रो झमक कुमारी घिमिरे, तेस्रो राधा पौडेल र डी चौथो निलम कार्की रहेकी छिन्। त्यसैगरी 21औं प्रश्न रहेको छ, विक्रम सम्वत 2074मा जगदम्बा श्री पुरस्कार कसलाई प्रदान गरियो? A Nilam Karki Niharika, B Lil Bahadur Chhetri, C Durga Baral, D Phanindra Raj Khetala. यसको सही उत्तर रहेको छ सी दुर्गा बराल। दुर्गा बरालले विक्रम सम्वत 2074मा जगदम्बा श्री पुरस्कारबाट सम्मानित हुनुभयो। त्यसैगरी 22औं प्रश्न रहेको छ, फिफाले विश्वकप फुटबल खेल्ने राष्ट्रहरूको सङ्ख्या कति पुर्याउने निर्णय गरेको छ? अप्सनहरू रहेका छन् ए 48वटा, बी 42वटा, सी 52वटा, डी 58वटा। यसको सही उत्तर रहेको छ ए 48वटा। फिफाले विश्वकप फुटबल खेल्ने राष्ट्रहरूको सङ्ख्या 48वटा पुर्याउने निर्णय गरेको छ। त्यसैगरी 23औं प्रश्न रहेको छ, प्रत्येक क्रियामा जहिले पनि बराबर तर विपरीत प्रतिक्रिया हुन्छ भन्ने न्युटनको चाल सम्बन्धी कुन नियम हो? ए पहिलो नियम, बी दोस्रो नियम, सी तेस्रो नियम, डी चौथो नियम। यसको सही उत्तर रहेको छ सी तेस्रो नियम। तेस्रो नियममा हामीले यसलाई इङ्ग्लिसमा पनि भन्न सक्छौँ, opposite and equal and opposite reaction भनेर यसलाई भन्ने गर्छौँ इङ्ग्लिसमा, जुन न्युटनको तेस्रो नियम रहेको छ। त्यसैगरी हाम्रो 24औं प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घ युएनओले कहिलेसम्ममा विश्वबाट भोकमरी हटाउने लक्ष्य लिएको छ? ए सन् 2040, बी सन् 2045, सी सन् 2050 र डी सन् 2060। यसको सही उत्तर रहेको छ सी सन् 2050 सम्ममा युएनओले विश्वबाट भोकमरी हटाउने लक्ष्य लिएको छ। त्यसैगरी 25औं प्रश्न रहेको छ, नेपालमा पछिल्लो पटक लगानी सम्मेलन कहिले भयो? ए अप्सन 2075 चैत 11 र 12 गते, बी 2075 चैत 15 र 16 गते, सी 2075 चैत 20 र 21 गते, डी 2075 चैत 25 र 26 गते। यसको सही उत्तर रहेको छ बी 2075 चैत 15 र 16 गते। यति रहेका थिए 25वटा प्रश्नहरू खण्ड कमा, जसको भार 50 अङ्क रहेको थियो। त्यसैगरी हाम्रो खण्ड खमा विषयगत प्रश्नहरू रहेका छन्, जुन कुल 50 अङ्कको रहेको छ र खण्ड ख र ग गरी 50 अङ्कको रहेको छ। खण्ड खमा 30 अङ्क र खण्ड गमा गणितको 20 अङ्कको प्रश्नहरू रहेका छन्, जसमा म तपाईहरूलाई लाइन बाई लाइन छिटो भन्नेछु यसका क्वेसनहरू। पहिलो प्रश्न रहेको छ, डेमोक्रेसी भनेको के हो, लोकतान्त्रिक मूल्य मान्यता के के हुन् लेख्नुहोस्, 5 अङ्कको। दोस्रो प्रश्न, नेपालमा खाद्य सङ्कट समाधानका लागि गरिएका प्रयासहरूबारे स्पष्ट पार्नुहोस्, 5 अङ्कको लागि। तेस्रो प्रश्न, इकोलोजी भनेको के हो, पर्यावरणको संरक्षण गर्न किन आवश्यक छ, उल्लेख गर्नुहोस्। त्यसैगरी चौथो प्रश्न, विद्युतीय अपराध साइबर क्राइम भनेको के हो, विद्युतीय अपराध न्यूनीकरण गर्ने उपायहरू लेख्नुहोस्। पाँचौं प्रश्न, आर्थिक विकासको संवाहक सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सहकारी क्षेत्रमध्ये सहकारी क्षेत्रका बारेमा उल्लेख गर्दै आर्थिक विकासमा सहकारी क्षेत्रको भूमिका र योगदानको चर्चा गर्नुहोस्, 10 अङ्कको यो प्रश्न रहेको छ। यति रहेका थिए खण्ड खका विषयगत प्रश्नोत्तरहरू। त्यसैगरी खण्ड गकामा गणित प्रश्नहरू रहेका छन्। 6, 7 र 8 र 9 गरी 4वटा प्रश्नहरू रहेका छन्। तपाईले यस भिडियोलाई पज गरी यो हेर्न सक्नुहुनेछ। यति नै रहेका थिए यिनी हिजोको सोधिएका नेपाल खाद्य संस्थानमा सोधिएका प्रश्नहरू। यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र तपाईहरूले हाम्रो खाद्य संस्थानको अरू अरू प्रश्नहरू पनि तपाईले प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ अथवा तल लिङ्क डिस्क्रिप्सनमा मैले राखिदिनेछु। हस्त, धन्यवाद।